Are able to have a huge success in today's Dashain special program. I would also like to thank the teachers, the students, as well as administration staff for all your support in today's program, involved directly or indirectly. Besides this, in upcoming days we have another plan, that is, we are thinking about installation of skating rink in Baylor International Academy, which will be yet another different activity, first time in Kavre, skating rink at Baylor International Academy. And after you come back from Dashain and Tihar, we are proceeding into a board, or which we call it a digital board, which is an extra lab facility for all of you. Finally, I would like to conclude wishing you all a very, very happy Dashain and Deepavali.
रमाइलो गर्छ त।
तिमीलाई एउटा जोक्स भन्न आउँछ?
आउँछ त,
ओके।
एउटा स्कुलमा स्टुडेन्ट र टिचर थियो अरे। एक दिन टिचरले चाहिँ स्टुडेन्टलाई सोधेछ अरे, बाल कति प्रकारका हुन्छन् भनेर। स्टुडेन्टले टिचरलाई एन्सर दिएछ अरे, तीन प्रकारका भनेर। टिचरले खुसी हुँदै त्यसो भए त्यसको उदाहरण नि भन त भनेर भनेछ अरे। अनि स्टुडेन्टले भनेछ अरे, मैले तपाईँको छोरीलाई हिजो देखेको थिएँ, आज म तपाईँको छोरीलाई मन पराउँछु र भोलि म तपाईँको छोरीलाई भगाएर जानेछु भनेछ अरे।
अब एउटा तिम्रो जोक्स चाहिँ हो क्या। Thank you. On the spiritual occasion of Dashain special program, firstly, we want to wish you happy Vijay Dashami to you all. It's me, Sushma Basnet.
And it's me, Raju Shrestha.
Without any further delay.
पक्कै पनि एउटा साना साना जुन मन्टेसरीमा अध्ययनरत विद्यार्थीहरू, जुन हामी त्यो बेलामा स्टेजमा जाँदा यत्रो मासमा गएर उभिएर उभिएर आँखा जुधाउन पनि गाह्रो हुने परिस्थितिलाई चिर्दै उहाँहरूले जुन किसिमको प्रस्तुति चाहिँ यहाँ गर्नुभयो, पक्कै पनि सराहनीय छ। र उहाँहरूलाई यो क्षेत्रमा यो प्रतिभा देखाउनको लागि जुन अहोरात्र खटेर मेहनत गर्ने हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिलेको यो दसैँ हाम्रो महान पर्व हो। हामी सबै यो पर्वमा हाम्रा सुख समृद्धि सबैमा छाओस्। अहिलेको यो अवस्था सुख शान्तिको अवस्था र अहिलेको यो हाम्रो अनुशासन, भाइचारा र हाम्रो आत्मीयताहरू टुटेको बेलामा यस्ता पर्वहरूले हामीलाई जोड्ने गर्दछ।
यस्ता पर्वहरूले हामीलाई एकतामा कायम गर्दछ र यो एकताको कारणले गर्दा नै भोलि हाम्रो राष्ट्रमा समृद्धि कायम गर्नको लागि योग्य नागरिकहरू बनाउनको लागि पनि विद्यालयले बेला बेलामा यस्ता कार्यक्रमको आयोजना गर्दछ र यो कार्यक्रमलाई सफल पारिदिनुको लागि अभिभावकहरूले आफ्नो समय खर्चेर आफ्ना बालबालिकाहरूलाई जुन प्रोत्साहन दिन यहाँ पाल्नुभएको छ, पक्कै पनि तपाईँहरूको यो माया प्रेरणाहरूबाट पनि आज विद्यालय यो क्षणमा यो अवस्थामा आएको भन्ने मैले महसुस गरेको छु। र यहाँहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा जतिसुकै हामीले गरेर भन्नुभन्दा पनि अहिलेका बालबालिकाहरूलाई हामीले योग्य र सबल बनाउनको लागि विद्यालयको जति हात छ, जति विद्यालयले गर्न खोज्छ त्योभन्दा बढी अभिभावकको पनि त्यत्तिकै हात हुन्छ। त्यस कारणले गर्दा यो कोअर्डिनेसनलाई तपाईँहरूले सदैव कायम राख्नुहुनेछ भन्ने पनि म विश्वास राख्दछु। र एउटा तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रा भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने सानो एउटा कथा भनेर म मेरो कार्यक्रम यो जो विजयादशमीको यो शुभकामना आदान प्रदानमा मेरो कार्यक्रमको अन्त गर्दछु। वास्तवमा एउटा ठुलो जङ्गल थियो। भाइ बहिनीहरूको लागि यो एउटा काम लाग्ने सक्दछ कि एउटा ठुलो जङ्गल थियो, जङ्गलमा आगो लागि भयो। त्यो आगो लागि भइसकेपछि त्यहाँ धेरै भएका त्यहाँका जनावरहरू भागाभागहरू गर्न थाले र विभिन्न किसिमको हात्ती, गैँडा लगायत ठुला ठुला जुन आफ्ना कार्यहरू गर्न सक्ने ती सबै आफ्नो भाग्न थाले। तर त्यहाँ एउटा रहेको एउटा सानो भँगेरोले चाहिँ त्यो लागेको जङ्गलमा डढेलो लागिरहेको अवस्थामा उसले आफ्नो चुच्चोबाट पानी ल्याउँदै ओसार्दै निभाउने प्रयत्न गरिरहेको थियो र दायाँ बायाँ हात्ती, गैँडाहरू लगायत आफ्नो पावर शक्ति देखाउने मान्छे त्यो जनावरहरू चाहिँ हेरेर हाँस्दै थिए र भँगेराले यति चुच्चोमा लगाएर यो जङ्गल निभ्ला भनेर भन्यो। त्यो कुरा कता कता भँगेराले सुन्यो र हो, मलाई लाग्छ यो जङ्गलमा मैले ल्याएको चुच्चोको पानीले यो जङ्गल निभ्दैन, मलाई थाहा छ, तर मैले मेरो कर्तव्य गरेँ, मैले मेरो कर्तव्य पुरा गरेँ। जुन सबैजना यसरी हामीले कर्तव्य पुरा गऱ्यौँ भने पक्कै पनि यो डढेलो निभ्ने थियो भनेर उसले सबैलाई भनेपछि सबै चुप लागेर आफ्नो कर्तव्यमा लागे। मैले भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने वास्तवमा तपाईँहरू यहाँ जुन शिक्षा लिन आउनु भएको छ, यो मन्दिरमा जुन आफ्नो अभिभावक विद्यालयले जुन तपाईँहरूप्रति आशा गरेको छ, भोलि एउटा राष्ट्रको एउटा असल नागरिक बन्नको लागि तपाईँले जुन यो मन्दिर रोज्नु भएको छ, पक्कै पनि तपाईँले त्यस्तै एउटा भँगेराले गरेको जस्तो आफ्नो कर्म गर्न कहिले पनि नछोड्नुहोस् र तपाईँ पक्कै पनि आफ्नो कर्तव्य पुरा गर्नुभयो भने भोलिका दिनहरूमा एउटा देशको तपाईँ के बन्नुहुन्छ भन्ने होइन, एउटा असल नागरिक बन्नुहुन्छ। एउटा असल नागरिक बन्नुभयो भने मुलुक सुख शान्ति समृद्धिको अगाडि बढ्नलाई कसैले रोक्ने छैन भन्दै अहिलेको यो विजयादशमी 2073 सालको महान चाड हाम्रो राम्रोसँगले घर घरमा आइसकेको छ र यो अवसरमा सबैजनाले हामीले खुसियालीपूर्वक आफ्नो सख्य र गच्छे लिएर चाहिँ बनाउँ, तडक भडकलाई चाहिँ हामीले कन्ट्रोल गरौँ र यो विद्यालयमा जुन कार्यक्रमहरू गर्छ अभिभावकहरू हामीलाई सदैव माया र खाँचो हुन्छ, तपाईँहरूको हामीलाई सदैव सजेसन सल्लाह सुझावहरू हामीलाई आवश्यक पर्दछ। तपाईँहरूको त्यो आवश्यक ढोकाहरू हामीले सधैँ खुला राखेका छौँ। तपाईँले हामीलाई त्यो दिनुभयो भने हामी भोलिका दिनमा योभन्दा राम्रा कार्यहरू गर्दै जान्छौँ।
Visit Nepal 18 times Nepal. And social work for purpose social work kind. Nepali poor children send school. This school, 12 students send, and especially poor village, Sindhupalchok, Daman District, Bong village, and I very like Nepal.
लगानी गरेको प्रतिफल हामीहरू सबैले प्राप्त गर्दछौँ। हामी अभिभावकहरू, हामी विद्यार्थीहरू, हामी शिक्षासँग सरोकार राख्ने विभिन्न सेक्टरका मान्छेहरूले प्रतिफल प्राप्त गर्दछौँ। म सर्वप्रथम तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज तपाईँहरूले मल्टिपर्पोज यो हल प्राप्त गर्नुभएको छ। यहाँ तपाईँहरू नाच्न सक्नुहुन्छ, यहाँ तपाईँहरू खेल्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले विभिन्न विधाका गतिविधिहरू सञ्चालन गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ, तपाईँहरूलाई बधाई पनि छ। म शिक्षा अधिकारीजी यहाँ हुनुभएको हुनाले अनुरोध गर्न चाहन्छु, काभ्रेपलाञ्चोक जिल्लामा 700वटा सरकारी विद्यालयहरू छन्, त्यति नै सङ्ख्यामा 400-500को सङ्ख्यामा निजी विद्यालयहरू छन्। तपाईँले केही विद्यालयहरूलाई मोडल विद्यालयको रूपमा अनुगमन गर्नुहोस् र त्यसलाई बनाउने प्रयत्न गर्नुहोस्। निजी विद्यालयको हकमा बेलर इन्टरनेसनल एकाडेमीलाई तपाईँले अध्ययन केन्द्रको रूपमा स्थापित गर्न सक्नुहुन्छ। सरकारी विद्यालयको रूपमा तपाईँले कोशीपारीको स्वस्थानी माध्यमिक विद्यालयलाई गर्न सक्नुहुन्छ। त्यहाँ प्रपर एउटा जाति अध्ययन गर्दछन्। तामाङ जातिको बाहुल्यता छ, तर विद्यालय अत्यन्तै गुणस्तरीय ढङ्गबाट सञ्चालन भएको छ। प्राथमिक तहमा अभावबाट फर्किएको बुढाखानीको एउटा विद्यालयलाई तपाईँले लिन सक्नुहुन्छ। त्यसैले तपाईँले शिक्षालाई काभ्रेपलाञ्चोक जिल्लालाई एउटा नमुना विद्यालय बनाउने, शिक्षा केन्द्रहरू बनाउने हो भने नयाँ ढङ्गबाट काम गर्नुहोस् र आगामी दिनमा पुरस्कृत गर्दाखेरि दर्ता स्वीकृति पनि नलिएको विद्यालयलाई तपाईँले पुरस्कृत नगर्नुहोस्। शिक्षा कार्यालय शैक्षिक स्थान खोजेर तपाईँको चाहिँ विद्यालयमा नपढाउने शिक्षकहरूलाई तपाईँले पुरस्कृत गर्नु पर्दैन। तपाईँले मेहनत गर्ने विद्यालयलाई मात्र राष्ट्रिय पुरस्कारहरू सिफारिस गर्न म अनुरोध गर्न चाहन्छु। अभिभावकज्यूहरू थुप्रै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु विजय सरलाई, अर्को वर्षदेखि दीपावलीदेखि तपाईँले अभिभावकहरूको पनि नृत्य प्रतियोगिता यहाँ राख्नुहोस्। हामी पनि यहाँ नृत्य गरेर देखाउनेछौँ। विद्यार्थीको मात्र होइन, यो थलो विद्यार्थीको मात्रै होइन, शिक्षकहरूको मात्रै होइन, अभिभावकको पनि हो।
Wind the bobbin up, wind the bobbin up, pull, pull, clap, clap, clap. Wind it back again, wind it back again, pull, pull, clap, clap, clap. Point to the ceiling, point to the floor, point to the window, point to the door. Clap your hands together, 1, 2, 3. Put your hands up on your knee. Wind the bobbin up, wind the bobbin up, pull, pull, clap, clap, clap.
फुपा मेरो घर टाढा फुटे छ, माया गर्छु गोर्खालाई, गोर्खा मेरो नाम छ। वीर गोर्खालीको एउटा सच्चो छोराको कसम खान्छु म, एउटा सच्चा वीर गोर्खालीको छोरो।
शिक्षाको लागि चाहिँ बेलोर एउटा नमुना विद्यालय हो। अझै राम्रो टिचर पाएको छैन होला अङ्ग्रेजी पढाउने, अङ्ग्रेज ब्रिटिस जस्ता, अमेरिकन जस्ता, अस्ट्रेलियन जस्ता नेटिभ स्पिकरै पाएको छैन, त्यो एउटा कुरा हो। तर नेपाली टिचरहरूकै माध्यमबाट र अन्य क्रियाकलापको माध्यमबाट यो विद्यालयले विद्यार्थीहरूलाई अङ्ग्रेजी बोल्न सक्ने, लेख्न सक्ने, प्रस्तुत गर्न सक्ने जुन बनाएको छ, त्यो नेपालको शिक्षाको लागि नभएर अन्तर्राष्ट्रिय शिक्षाको लागि पनि त्यो योगदान हो। किनभने यहाँ पढेको मान्छे सबै नेपाल त रहँदैन, विदेश पनि जाला, त्यहाँ पनि गएर काम गर्ला उसले, त्यहाँ अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई पनि एउटा मद्दत त्यसले पुर्याउने भएको हुनाले अङ्ग्रेजीको हिसाबले यो स्कुल कुनै अब लिटल एन्जल्स, कुनै तपाईँको बुढानीलकण्ठ, कुनै सेन्ट मेरी सेन्ट जेभियर्स, कुनै रातो बङ्गला होइन लगायतका स्कुलभन्दा यसले कम योगदान गरेको छैन, मलाई प्रत्यक्ष अनुभव छ। दोस्रो, अन्तर्राष्ट्रिय स्तरको शिक्षा भनेको 21औँ शताब्दी सूचना प्रविधिको युग हो, विज्ञान प्रविधिको युग हो। हाम्रा सबै बालबालिकालाई कम्प्युटर चलाउन आउँछ भने, आइसिटी चलाउन आउँछ भने, नेट चलाउन आउँछ भने, सर्च गर्न सक्छ भने यो विद्यालयले आइसिटी एजुकेसनलाई पनि को माध्यमबाट पनि ग्लोबल एजुकेसन दिएको ठहर छ।
यहाँका सबै टिचरहरू, यहाँका सबै विद्यार्थीहरूले आइसिटी फ्रेन्डली हुनैपर्छ। यदि आइसिटीको माध्यमबाट शिक्षा दिएको छैन, हरेक बालबालिकालाई आइसिटीबाट विमुख गराएको छ भने त्यो शिक्षा अबको जमानामा काम चाहिँ लाग्दैन। चक डस्टर लेक्चर मेथडले मात्रै दिएको शिक्षा काम छैन। अब त्यो एउटा सामान्य आधार मात्रै हो। उनीहरूले प्रविधि प्रयोग गर्न, सूचना प्रविधि प्रयोग गर्न सक्नुपर्छ। त्यो दिशामा यो विद्यालयले पनि प्रयास गरेको देखिन्छ। नेपाल सरकारले र संसारभरि शिक्षामा निजीकरण सबै ठाउँमा प्रवेश छ। पब्लिक सेक्टरले भन्दा प्राइभेट सेक्टरले क्वालिटी दिन खोजेको संसारभरि नै उदाहरण छ। तर त्यहाँनिर एउटा डेन्जर, महारोग, महाखतरा के छ भने अभिभावकहरूको माथि एउटा शोषण हुन सक्छ कि भन्ने एउटा क्वेसन नेपालमा मात्रै होइन, संसारभरि छ। त्यसैले काभ्रेका कुनै पनि प्राइभेट स्कुलले रुल अफ ल अनुसार फिस शुल्क चार्ज गर्ने छैन भनेर मैले अस्ति पुसमा 10वटा प्राइभेट स्कुलहरूको school quality circle, student quality circle भन्ने एउटा कन्भेन्सन, त्यहाँ पनि म चिफ गेस्टै थिएँ, त्यहाँ पनि मैले त्यही भनेँ, होइन। त्यसैले म यहाँ रहेँ भने यो चैतसम्म त केही भएन, अब म यहाँ रहेँ भने मङ्सिर महिनाभित्रमै सबै प्राइभेट स्कुल, पब्लिक स्कुलहरूलाई ग्रेडिङ गराउने व्यवस्था छ, ग्रेडिङ ABCD। म चाहिँ अब भनौँ हिसानको अध्यक्ष पवनजी, अब भलाजी यो स्कुलको मात्रै अध्यक्ष नभएर काभ्रे जिल्लाकै नेपालकै एउटा चर्चित युवा हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, होइन, समाजसेवी हुनुहुन्छ। अब उहाँलाई कतिवटा पदले सम्बोधन गरौँ। मैले उहाँलाई पहिला पनि शिक्षा समितिको सदस्यमा मनोनयन गर्ने एउटा मेसेज पठाएको थिएँ। यदि भलाजीले यो जिल्लामा, होइन, साँच्चीकै भोलि पोलिटिक्समा पनि आउनु होला, होइन, धेरै सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा आउनु भएको छ। म आजै चाहिँ घोषणा गर्छु, होइन, यदि उहाँले बेलोन मात्रै राम्रो बनाउनु भएन, तपाईँ पवनले बेलोन मात्रै राम्रो बनाएर पुग्दैन। अब तपाईँहरूको हाइट अब सामाजिकरण भइसक्यो, अब व्यक्तिकरण होइन। तपाईँहरूले यो जिल्लाको सबै सामुदायिक विद्यालय, सबै सडे गलेका प्राइभेट स्कुलहरू कि बन्द गराउनु पर्यो कि चाहिँ राम्रो गराउनलाई तपाईँहरूले पैसा दिनुपर्छ भन्ने छैन, त्यो कसैलाई सोध्नु पर्दैन। भलाजीलाई शिक्षा समितिमा ल्याए बापत मेरो जागिर 22 गते सरुवा हुन्छ भने नि होस्, तर उहाँ चाहनुहुन्छ भने म उहाँलाई 21 गतेभित्रमा जिल्ला शिक्षा समिति काभ्रेको प्राइभेट स्कुलको अध्यक्षबाट मनोनयन गर्नलाई म घोषणा गर्न चाहन्छु।
My school name is Baylor International Academy. I study in grade 1. Today I am wearing the rasuwa. Lastly, I would like to wish you happy Dashain. Thank you. My school's name is Baylor International Academy. I study in grade 2. Hello everyone, I am Rima Prasad from Bhaneka. I study grade 2 KG. My school name is Baylor International Academy. Today I am wearing a dress. I dress. Namaste and warm good morning to everyone. I am Rasika Shrestha from Bhaneka. My school's name is Baylor International Academy. I study in grade 1. Today I am wearing umbrella. Lastly, I would like to wish you happy Dashain. Thank you.
र जो विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूको उल्लेखनीय उपस्थिति छ। यसै गरी आउँदा दिनहरूमा आफ्ना जुन छोराछोरीहरूको गतिविधिलाई मूल्याङ्कन गर्न, नियाल्न र जुन भइरहेका स्कुलका अचिभमेन्टहरूबारे बुझ्न तपाईँहरूको यस्तै उपस्थिति रहोस् भन्ने म अपेक्षा राख्दछु। र धेरै नजिकिँदै गरेको, लगभग हाम्रो हरेकको घर आँगनमा आइसकेको यस शुभ विजयादशमी र शुभ दीपावली एवं छठको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिका एवं सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत उपस्थित अतिथिज्यूहरूमा म हार्दिक मङ्गलमय सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यस बेलर इन्टरनेसनल एकाडेमीले आउँदा दिनहरूमा आफ्ना गतिविधिलाई अझ चुस्त दुरुस्त बनाउँदै लिएर जानेछ र जुन हाम्रो लगभग 2 वर्ष अगाडिको भूकम्प पश्चात हाम्रो स्कुलमा
चाइनिज क्लास स्टप भएको थियो र आउँदो वर्षमा त्यो चाइनिज क्लास पनि निरन्तर हुने तपाईंहरूलाई जानकारी दिँदै र बेलरका विभिन्न गतिविधिहरू अझ स्ट्रङ हुँदै जानेछ र तपाईंहरूको यसरी साथ र माया सधैँ पाइरहने अपेक्षा गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो विद्यालयका गतिविधिहरू सबै प्रत्यक्ष रूपले मैले अवलोकन गरेको छु र अर्को कुरा, यो विद्यालयका दिनभरिका गतिविधि त सबैलाई जानकारी छ, बेलुकाको गतिविधि, साँझको गतिविधि पनि यो विद्यालयको ठ्याक्कै सामुन्नेको अगाडि कोठामा मेरो रुम पर्छ र मैले त्यहाँबाट अवलोकन गरेको छु। सम्झनुहोस्, एउटा यो विद्यालयको सीसीटिभी त्यो पल्लो घरमा जडान भएको छ भन्ने कुरा तपाईँले सम्झिनुहोस्। त्यसका राम्रा नराम्रा सबै गतिविधिहरू त्यहाँ जानकारी हुन्छ र विद्यार्थी भाइबहिनीहरू, अहिलेसम्म होस्टेलमा बस्नुभएको विद्यार्थी भाइबहिनी अझै पनि इमान्दार, अनुशासित, लगनशील भएर यहाँ बसिरहनु भएको छ। त्यो कुरा मैले निहालिरहेको छु र भोलिका दिनमा तपाईँहरूलाई केही साह्रो गाह्रो अप्ठ्यारो केही पऱ्यो भने नजिकको छिमेकीलाई सम्झिनुहोस्। म तपाईँहरूको व्यक्तिगत हिसाबले, समुदायको हिसाबले यहाँहरूलाई साथ सहयोग गर्न तत्पर रहेको छु।
Amar Krishna Chand, and especially for decoration, I like to give lot of thanks to Gary Parker. So, in this happy Vijaya Dashami and happy Deepavali, from the school side and the CC member, CC committee, I would like to wish you happy Vijaya Dashami. Thank you.